चाहिँ हामीलाई चाहिँ जिम खोल्न दिनु। जिम खोल्यो भने अब व्यायाम गरेपछि मान्छे स्वस्थ भइन्छ होइन, र स्वस्थको लागि व्यायाम, त्यो कारणले गर्दाखेरि जिमलाई चाहिँ खुकुलो बनाइदिनु, जिम खोल्न दिनु, लकडाउन नगरिदिनु। जिम जब जिमै गर्न पाउँदैन तब रोगसँग लड्न सक्ने क्षमता पनि हामीहरूमा हुँदैन। जिम गर्ने मान्छेहरूको शरीरै भिन्नै प्रकारको हुन्छ, उसलाई रोगै लाग्दैन प्रायः। जति पनि व्यायामशाला धेरै हुन्छ तब हस्पिटल पनि चाहिँदैन जस्तो मलाई लाग्छ है। शरीर सुगठित हुन्छ, जिम गर्नेहरूको शरीर बलियो हुन्छ। त्यही कारण हामीलाई जिम खोल्न दिनु भनेर सरकारसँग एउटा माग गर्दै हामीले आजको र्याली निकाल्यौँ।
यस्तो अब सरकार लकडाउन गरिरहेको छ, यस्तो बेलामा अब धेरै भिडभाड हुने ठाउँहरू चाहिँ नखोल्ने भनिरहेको छ होइन?
होइन, हामी चाहिँ यसमा फेरि यस्तो छ, हामी भित्र जान एउटा ग्रुपमा जम्मा 10 जनाभन्दा बढी राखिँदैन, ताकि त्यो हल चाहिँ 50-60 जनासम्म एक्सर्साइज गर्न सक्ने किसिमको छ। तर हामीले एकचोटिमा 10 जनाभन्दा बढी बसाल्दैनौँ। अनि त्यो सरकारको नियमअनुसार जुन विश्व स्वास्थ्य सङ्घको नियमअनुसार हामीले भित्र जान साथ सेनिटाइज या चाहिँ हात धुने साबुन पानीले अनि चाहिँ ग्लोभ्स लगाएर एक्सर्साइज गर्ने हामीले त्यो काम पनि गरेर आएको छौँ। र 10 जनाको एक्सर्साइज गरेर गइसकेपछि तपाईँको फेरि सेनिटाइज गर्छौँ जिम हलमा। त्यसरी हामी जिम चलाउने हामी पक्षमा छौँ, हामी त्यो तरिका।
हजुर,
हाम्रो त्यो उस त आएको छ नि तपाईँलाई, त्यो जुन मेलमा छ नि त्यसमा चाहिँ उस पनि हालिदिनु है ज्ञापन पत्रको आएको छ होला तपाईँको।
त आएर आएन खै अहिले
होइन, त्यो त आएको छैन, त्यो ज्ञापन पत्रको पनि हालिदिउँ ल त्यही हिसाबले उसमा चाहिँ सजिलो होला तपाईँलाई।
ए ल, व्यायामशालाहरू सञ्चालन गर्न दिनुपर्छ भनेर आज पोखरामा प्रदर्शन गरिएको छ र ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाउनका लागि जिम सञ्चालकहरू यहाँ भेला हुनुभएको छ। पोखराको शहीद चोकमा।